चाहिँ आउने 2027 को चुनावमा चाहिँ बीजेपीसँग चाहिँ हामी चाहिँ एलायन्स गर्दैनौँ। यो तपाईँहरू बुझेर जानुहोस्। बीजेपीसँग हामी एलायन्स गर्नेवाला छैनौँ, एलायन्स गर्दैनौँ। हो, हामीले सेन्ट्रलकोसँग हामी एलायन्समा छौँ, उहाँहरूलाई हामीले एउटा हाम्रो दिएको छौँ। हामीले हाम्रो एउटा हाम्रो के अरे एमपी हुनुहुन्छ, उहाँलाई सहयोग गर्नुहुँदैछ, हरेक कुरामा उहाँहरूलाई साथ दिनुहुँदैछ। तर हाम्रो यहाँनिर चाहिँ सिक्किम स्टेटको बीजेपीले चाहिँ के गर्दैछ भने एउटा आरटिए गर्नुपर्छ नि, आरटिए आरटिए भन्छ। आरटिए सबैको अधिकार हो, गर्नुपर्छ, हो कि होइन? गर्नुपर्छ। तर त्यो चाहिँ टुङ्गोमा पुऱ्याउनु पर्यो। यदि मैले पनि गल्ती गरेको छु भने मलाई पनि आरटिए लगाउनु पर्छ। मैले जनताको पैसामा मलाई आरटिए लगाउनु त्यो टुङ्गोमा पुऱ्याउनु पर्छ। तर यहाँनिर चाहिँ हाम्रो एलायन्स हो, हामी सबै एउटै हो भन्नेले चाहिँ गएर चाहिँ हामीलाई आरटिए लगायो, अनि यति पैसा दे उति पैसा दे भन्दै ब्ल्याकमेल गर्दै हिँड्ने। अनि एउटा कुरा तपाईँ पञ्चायतहरूले पनि बुझ्नुहोस्, हाम्रो जति समन्वयक तपाईँहरू संयोजक हुनु तपाईँ पनि बुझ्नुहोस्, यदि हाम्रो मान्छेले काम गरेको छ भने तपाईँ किन डराउनु? अनि डराउनु पर्दैन नि। हाम्रो मान्छेले काम गरेको छैन, आरटिए हाल्छ। आरटिए हाल्यो भने चाहिँ फेरि अहिले चाहिँ यस्तो सजिलो भएको छ। सबैभन्दा कमजोरी चाहिँ मलाई को लाग्छ भने हाम्रा सरकारी कर्मचारी, सरकारी अधिकारीहरू चाहिँ मलाई कमजोर लाग्छ। यदि हाम्रो कुनै पनि कन्ट्र्याक्टरले काम ठिकसँग गरेको छैन भने ठिक गर्नु लगाऊ, हो कि होइन? ठिक गर्नु। पञ्चायतहरूमा पनि तपाईँको कतिवटा तपाईँहरूको के अरे म्युनिसिपलमा पनि तपाईँको नगर पञ्चायतमा पनि तपाईँहरूको कामहरू टेन्डर हुन्छ। तपाईँको काम ठिकसँग गरेको छैन, ठिक गर्नु लाउनुहोस्, ठिक गर्न लाउनुहोस्। किनभने हामीले चाहिँ जनताको काम गर्नुको लागि आएको, जनताको काम गर भनेर हामीले हाम्रै मान्छेलाई मौका दिँदैछौँ। हाम्रै मान्छेले राम्रो काम गर्दैन भने यदि कसैले आरटिए लाउँछ भने अनि कन्ट्र्याक्टरले राम्रो काम गर्दैन, त्यहाँदेखि त्यसको दोषलाई कसलाई जान्छ? गोले साहबलाई, एमएलएलाई पनि भन्दैन है, हो कि होइन? सुन्नु भएको छ नि त। हाम्रा सम्माननीय मुख्यमन्त्रीज्यूलाई, पार्टी प्रेसिडेन्टलाई उनीहरूले सिधै माथि होइन, सिधै माथि दोष लगाउँछ। अनि त्यसको जिम्मेवारी त हामी जो इलेक्टेड पञ्चायत छौँ, इलेक्टेड काउन्सिलर छौँ, एमएलए छौँ, उहाँहरू पनि हौँ। तर उनीहरूले हामीलाई भन्दैन है। कतिजना चाहिँ सिधै हाम्रो सिएम साहबको नाम लिएर फलानाले खायो, फलाना चोर हो। अनि त्यसमा चाहिँ हाम्रै क्षेत्रको मेरै वार्डको मान्छेले भनेको छौँ भने हामी चुप लागेर बस्छौँ, कसैले पो बोलिदिन्छ कि, कसैले पो भनिदिन्छ कि भनेर। आउने इलेक्सन चाहिँ हामीले पञ्चायत चाहिँ हामीले चाहिँ एसकेएम पार्टीकै चुनाव चिन्हमा मात्रै उठाउने हो। यो बीजेपीसँग चाहिँ हामी नगर्ने। हाम्रो एलायन्स भन्छ, हामी एलायन्स हो भने त हामीले सेन्ट्रलको सरकारलाई हाम्रो मान्छेले गाली गर्नु पनि गरेको छ, गरेको छैन नि। तर एलायन्स भन्छ, हाम्रो सबै चाहिने उनीहरूलाई। अन्त गाली चाहिँ हामीले गरेको गरिबको लागि गरेको कार्यक्रम मन नपर्ने, गाली गर्ने होइन। आज हामीले सबै ठाउँमा एटलिस्ट गरेको कामको पनि धन्यवाद देऊ न, होइन? कहीँनिर धन्यवाद पाएको छ जस्तो लागेन बीजेपीकोबाट। अनि अहिले तपाईँहरूलाई भन्दै हिँड्दैछ अरे 40-40% चाहिँ हाम्रो हो भनेर गर्नेवाला छैन। म पञ्चायत प्रकोष्ठको इन्चार्ज, भाइस प्रेसिडेन्ट इन्चार्ज हो। मैले त सिएम साहबलाई अस्ति पनि हामीले भनेको र अस्ति पनि अनि सिएम साहब आफैले पनि तपाईँहरूले सुन्नुभएको छ, अस्ति पनि भन्नुभएको छ कि आउने इलेक्सन हामीले एसकेएमले टेबल ल्याम्पले मात्रै लड्छ भनेर। अनि हामीले चाहिँ गाउँमा कतिजना मान्छेहरूलाई चाहिँ दिग्भ्रमित बनाउँदै रहेछ है। हाम्रो पुरानो पञ्चायतहरूलाई अघि हामीले धेरैजनाबाट जानकारी पनि पायौँ, यो हामीले अगाडिदेखि जानकारी पनि छ। पुरानो पञ्चायतहरूलाई चाहिँ उनीहरूले जोड्ने है, उनीहरूसँग जाने काम गर्ने। अनि पुरानो पञ्चायतहरूले पनि अब उनीहरूकोमा गइहाल्यो भने त टिकट पनि पाइहाल्छु, आखिरमा एसकेएम र एसडी के अरे बीजेपी त एलायन्स त गर्ने रहेछ नि भनेर उहाँहरूले सोचिरहनु भएको रहेछ है। यो चाहिँ तपाईँहरू चाहिँ अन्यलमा नपर्ने, कुनै शङ्कै छैन। अर्को पालि चाहिँ एसकेएम मात्रै आउने। म चाहिँ एज अ पञ्चायत प्रकोष्ठको म इन्चार्ज भएपछि म चाहिँ बीजेपीसँग चाहिँ हाम्रो पार्टीको एलायन्स गर्नु चाहिँ नदिने हो। अनि सिएम साहबले बकाइदा भन्नुभएको छ हामीले एलायन्स नगर्ने। अनि पञ्चायतमा चाहिँ हामी एलायन्स गऱ्यौँ भने चाहिँ हामीले भन्नु पर्दैन, हिजो अस्ति मात्र बीजेपीमा लागेर एक दुई महिना चाखेर आउनुहुने बीजेपीकै भाइहरूको मुखबाट तपाईँहरूले अहिले त प्रशस्तै पाइहाल्छ नि त, के रहेछ उहाँहरूको उद्देश्य देखिरहनु भएको छ, सुनिरहनु भएको छ होइन। यो कुराहरू चाहिँ तपाईँहरूले जुन चाहिँ बुझ्नु भएको छ, यो कुराहरू चाहिँ तपाईँ आफैहरू पनि विचार गर्ने। अहिले चाहिँ एकदमै नगर्ने, म त गर्नै नदिने, गर्नै नदिने। आज हामीले बीजेपीलाई गर्नु दियो भने आज उनीहरूको उद्देश्य के छ तपाईँले देखिरहनु भएको होला। मैले त भन्दा भयो नि त होइन, मैले भन्दा भयो नि त। धेरैवटा ठाउँमा चाहिँ के अरे बीजेपीले एलायन्स गरेको पार्टीहरूको हालत हेर्नु भएको छ नि होइन। बिहारमा हेर्नुहोस् न अहिले हालत के भएको छ, मणिपुरमा हेर्नुहोस्। अनि यस्तै तपाईँहरूको पनि विचार छ सिक्किमलाई यस्तै बनाउने हो भने भन्नु केही छैन, तर हामीले हाम्रो सिक्किम बाँच्नुपर्छ। म मात्रै बाँचेर भएन, मेरो छोराछोरी पनि बाँच्नुपर्छ, मेरो नाता नातिना पनि बाँच्नुपर्छ भनेपछि चाहिँ तपाईँले चाहिँ हाम्रो सिक्किमलाई माया गर्ने, हामीले मणिपुर नबनाउने, बिहार नबनाउने, हामीले हाम्रो पार्टीहरू हेर्नुपर्छ। अनि बीजेपी चाहिँ तपाईँहरूले कस्तो खालको देख्नुभएको होला। आज हेर्नुहोस् त, मणिपुरमा चाहिँ यति दिनमा नमरेको भनेको 20 जना, 25 जना, 100 जना कति मान्छे मरिराखिरहेको छ। तिनीहरू चाहिँ मान्छे होइन। जुन चाहिँ ठाउँमा बीजेपीले राज्य राज गर्दैछ त्यो ठाउँमा आज त्यस्तो हालत भइराखिरहेछ भने हामी सिक्किमेले सोच्नुपर्छ। हुनसक्छ हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूलाई, पार्टी प्रेसिडेन्टलाई पनि मेरो जनतालाई त दुःख देख्नु सक्दैन, उनीहरूलाई त सुखै मात्रै दिनुपर्छ भनेर हामीले चाहिँ सुखै मात्रै हेर्ने हो, हामीले चाहिँ पैसै मात्रै हेर्ने हो। सानो काम गर्दा पनि पैसै मात्रै हेर्ने हो भने ठिकै छ, होइन भने सिक्किम चाहिँ सधैँभरि बाँच्नुपर्छ, मेरो छोराछोरीको लागि पनि बाँच्नुपर्छ, मेरो छोरीहरूको लागि, नाता नातिनाको लागि बाँच्नुपर्छ भने चाहिँ म चाहिँ बीजेपीलाई सपोर्ट गर भन्दिनँ। मलाई त मैले यसो भनेर पार्टीबाट निकाल्छ भने मलाई केही छैन, म त मरिकाटे मरिजाओस्, म त बीजेपीलाई सपोर्ट गर्दिनँ, म गर्नेवाला छुइनँ भने। तपाईँले देख्नु भएको छ हरेक जुन जुन के अरे राज्यमा चाहिँ बीजेपीले त्यो ठाउँको रिजनल पार्टीसँग एलायन्स गरेर सरकार बनाएको ठाउँमा तपाईँले गएर हेर्नुहोस्। अनि अहिले हालैमा उनीहरूको जुन चाहिँ कार्यकर्ताहरू बीजेपी चाखेर उनीहरूलाई सोध्नुहोस् उनीहरूको उद्देश्य के छ भनेर। अनि यहाँनिर चाहिँ धर्म धर्ममा बाँडेर, जात जातमा बाँडेर हामीले राजनीति गर्नु छैन। हामी त त्यही जातको राजनीति छोडेर आज यहाँ आएको होइन। हामीलाई वर्ग वर्गमा बाँड्ने त्यो राजनीति छोडेर आज यहाँ आएको। अहिले पनि हामीलाई त्यस्तो गर्छ भने त्यो चाहिँ हामीलाई छैन। हामीले चाहिँ हाम्रो छोराछोरीलाई पनि यहाँनिर गरी खाने बनाउनु छ। अनि एउटा कुरा सुन्नुहोस्, तलको ठुलो पार्टी आउँछ अहिले भन्छ नि उनीहरूकोले होइन, उनीहरूले भनेको कुरा पनि गरौँ न। हामी त ठुलो पार्टी होइन, हामीले धेरै क्षेत्रीय पार्टी हेऱ्यौँ। अबदेखिको पैसा त तलको पार्टीले दिने रहेछ, तलको पार्टी किन नल्याउने भन्ने अहिले त्यसो भन्दै हिँड्दैछ, सुन्नुभएको होला नि तपाईँले यो होइन, त्यसो भन्दैछ नि त। यो तपाईँहरूले बुझ्नुपर्छ। उनीहरूको तलैबाट आएको यो पैसा हो भनेर भन्छ भने हामीले बीजेपी पार्टीको उसको सङ्गठनको पैसा दिएको छैन सिक्किमलाई। सिक्किमले पाउनुपर्ने अधिकार केन्द्र सरकारले दिएको हो। केन्द्र सरकारमा अहिले बीजेपी छ, त्यस कारणले गर्दा हामीले पाएको। चाहे भोलिको दिनमा केन्द्र सरकारमा कङ्ग्रेसै किन नहोस्, अहिले अरू नै पार्टी किन नहोस्, उनीहरूले हाम्रो जुन चाहिँ अधिकार छ त्यो दिनु कर लाग्छ। बीजेपीले हामीलाई तथास्तु गरेर त्यसै दिएको छैन, त्यो हाम्रो अधिकार हो, त्यो हामीले पाउनुपर्छ, पाउनुपर्छ। आज तपाईँ हेर्नुहोस् न, बङ्गालमै हेर्नुहोस् त, बङ्गालमा बोर्डर खुल्ला थियो होइन, वर बङ्गलादेशीहरू के अरे यता आएर इन्डियामा आएर के चाहिँ गर्यो। तर आज केन्द्र सरकार पनि धन्य मान्नुपर्छ सिक्किमे जनतादेखि। आज यस्तो चाइनाको जस्तो बोर्डरको छेउमा बसेर आज हामीले खुकुरीको धारमा बसेर पनि हामीले देशको सुरक्षा गर्ने काम गरेको छौँ। यो पनि उनीहरूले धन्यवादी हुनुपर्छ हामीसँग। हामीलाई उनीहरूको एहसानको मुनि खुट्टामा राखेर मात्रै उनीहरूले हामीले त तिमीहरूलाई यस्तो गरेको छ उस्तो गरेको छ भनेर हामीलाई उनीहरूको खुट्टामा झुकाइराख्ने त्यो होइन। अनि एउटा कुरा बुझ्नुपर्छ हामीले, गाउँलेले पनि बुझ्नुपर्छ, तपाईँले गएर भन्नु पनि पर्छ। आज केन्द्र सरकारमा बीजेपी छ होइन, आज रोड एनएसआइडिसिएल रोड बनाउँदैछ त, तर त्यो कन्ट्र्याक्टर को छ? भोलिको दिनमा जस्तो सिक्किममा बजेट आउँछ सिक्किममा त्यस्तै प्रकारले तलबाट पनि कन्ट्र्याक्टर आउँछ है। अहिले त यहाँनिर हाम्रो एक दुईजना व्यापारी दाजुभाइहरू पनि पुरा चुम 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 गर्दा चम्की हिँड्दैछ, चम्की हिँड्दैछ नि होइन। तलको आउनुपर्छ, हाम्रो मान्छे आउनुपर्छ।
होइन, धोती लाउने आउनुपर्छ भन्ने कतिजना चम्किँदैछ, म सिधा भन्छु, तर त्यो होइन। आज उनीहरू आयो भने उनीहरूले पनि एउटा कुरा बुझ्नु पर्यो, यहाँनिर फेरि उनीहरूको सरकार बनायो भने तलैबाट अहिले बीजेपीको बजेट सँगसँगै उनीहरूको कन्ट्र्याक्टर पठाउँदै त्यस्तै कन्ट्र्याक्टरहरू पठाउनु बेर लाग्दैन। त्यस कारणले गर्दाखेरि हामीले सिधा भन्नुहोस्, हाम्रो गाउँलेले त्यो ठुलो के अरे आश्वासन हामीले दिनु पनि पर्दैन, देखाउनु पनि पर्दैन। हामी उनीहरू आउँदा सुरक्षित हुन्छौँ कि हुँदैनौँ त्यो चाहिँ तपाईँले गएर गाउँमा गएर भन्दा हुन्छ। सिक्किमे जति पनि हामी यहाँनिर आज छौँ, हामीले अहिले पनि केन्द्र सरकारसँग हामीले मिलेर काम गरेको छौँ। उहाँहरूले नराम्रो भन्नु केही छैन, उहाँहरूले देशको निम्ति काम गर्दैछ। हामीले पनि राज्यलाई बनाउने काम गरेको त कसको लागि हो? देशकै लागि हो। आज के अरे भारत राष्ट्र नै बलियो होस् भनेर सिक्किमको जनताले पनि काम गरिरहेको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले हामीलाई जुन चाहिँ हाम्रो सोझोपनको फाइदा घरिघरि नउठाउने म उहाँहरूलाई भन्न चाहन्छु। हामी एकदमै सिधा छौँ, उनीहरूले जे पनि भने जसो भन्दा पनि हुन्छ भनेर हामी त मान्दैन। आज हामीले यस्तो प्रकारले हामीले हाम्रो जनतालाई काम गर्दैछौँ। आज हामीले बीजेपीको भनेर पनि छुट्याएको छैनौँ, आज हामीले एसडिएफको भनेर छुट्याएनौँ, क्याबको भनेर छुट्याएनौँ, यहाँनिर लौरो भनेर छुट्याउनु भएको छैन। सरले सबैको काम गरिदिइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ गएर आरटिआई गर्ने, हाम्रै गभर्मेन्टलाई मन परी गाली गर्ने, अनि हामी चाहिँ एलायन्स हो भन्ने। अनि उहाँको एउटा अहिले अध्यक्ष हुनुहुन्छ हाम्रा बीजेपीको, तपाईँले हिजो अस्ति हेर्नुभयो नि होइन, उहाँले मोदी साहबको छेउमा यस्तो गरेर जिन्दगीमा मोदी साहबको छेउमा बसेर नमस्ते गर्नु पाएको थिएन होला, अहिले सीएम साहबको चट्टै फोटो काटेर मोदी साहबको र उसको मात्रै डिबीमा हालिरहेको छ नि उसको होइन। अनि मेरो गाउँमा चाहिँ उहाँ बस्नुहुन्छ कि मेरो चाहिँ प्रतिद्वन्द्वी पनि हो, उहाँ मेरो गाउँमा बस्नुहुन्छ। तपाईँहरू धेरैजनालाई थाहा छ होला र धेरैजनालाई थाहा पनि छैन होला उहाँ चाहिँ कस्तो व्यक्ति हो भनेर। उहाँ चाहिँ सबैलाई एउटै स्तरमा राखौँ भन्ने खालको चाहिँ होइन है। अनि उहाँले चाहिँ अहिले मसँग चाहिँ 2 फुटको जमिनमा चाहिँ मलाई केस लगाइरहनु भएको छ। त्यस्तो केस त हजारवटा मलाई लाग्दा पनि हुन्छ, मलाई फरक पनि पर्दैन, लड्दै जाने हो होइन। सत्यको लडाइँमा कहिले पनि सत्य हार्दैन, अलिकति ढिलो होला होइन, तर 2 फिटको जमिनमा पनि केस लड्नु लाउने चाहिँ त्यस्तो मान्छेलाई चाहिँ आज सिक्किमको म मुख्यमन्त्री हुन्छु भन्दै हिँड्दैछ, त्यो तपाईँले बुझ्नु होला डिआर थापा चाहिँ कस्तो हो भनेर। अनि उहाँसँग मेरो व्यक्तिगत पनि केही छैन होइन, तर उहाँले जस्तो प्रकारले हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूले काम गरेको कामलाई जहिले पनि उहाँले क्रिटिसाइज गर्ने, ऊ चाहिँ आफू चाहिँ पानीमाथिको ओभानो हुने, अरू उसको जति पनि है मुनिको कार्यकर्ता छ भक्कु मुख छाड्नु लाउने, त्यो त हामीलाई पनि थाहा छ, हामीले पनि बुझ्छौँ उसको बेहोरा। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैजना सतर्क भइदिने, गाउँमा पनि भनिदिने यो कुराहरू है। अनि यो चाहिँ हाम्रो पूर्ण रूपमा एसकेएम पार्टीको हो यो चाहिँ। अनि एसकेएम पार्टीको चाहिँ हामीले चाहिँ बीजेपीको उनीहरूको के छ कसो छ उनीहरूले गर्छ, हामी चाहिँ हाम्रो पार्टीको के छ म चाहिँ त्यो प्रकारले काम गर्ने हो। अनि हामीले बीजेपीकोलाई बोलाएको होइनौँ, अनि हामीले तपाईँहरूलाई बोलाएको हौँ कतिवटा कुरामा। अब के गर्नु होइन, के अरे भिरमा जाने गोरुलाई राम राम भन्दा पनि हुँदैन भन्ने त अहिले त के भन्छ, पछाडिबाट लात्ताले घसेटी पठाउनु भन्छ होइन, होइन त्यसो भन्छ नि त। अब राम राम भन्दा हुँदैन त, अन्त के गर्ने।